22 years after playing cricket, होइन, we are playing in ODI. के छ यो फिलिङ चाहिँ कस्तो ODI को?
We are privileged as a player भनौँ न। अब I'm sure धेरैजना खेलाडीहरूको सपना थियो हामीभन्दा अगाडि पनि भनौँ न यो लेभलसम्म नेपाल पुगोस् भनेर। र क्रिकेटसँग जति पनि व्यक्तिहरू सम्बन्धित हुनुहुन्छ या हुनुहुन्थ्यो, I'm sure हामी सबैजनाको एउटा सपना थियो नेपाल क्रिकेटले एउटा अन्तर्राष्ट्रिय स्तरमा ODI स्टेटससम्म खेलेको हेर्न चाहने र भोलि त्यो सबैको सपना पुरा हुँदैछ। र we are lucky. अब हामी 14-15जना जुन अहिले आएको छ यो ग्रुप अफ प्लेयर्स, अब धेरैजनाले धेरै पहिलादेखि मिहिनेत गरिराख्नु भएको छ। So I think we should take it as a beginning. अब सबैजनाको मेहनतको फलस्वरूप अब हाम्रो एउटा राम्रो सुरुवात होस् भन्ने चाहन्छौँ र let's hope अब यसले चाहिँ एउटा यो भनौँ न ठुलो घर बनाउने एउटा जुन हाम्रो सोच छ, त्यसको चाहिँ भनौँ न अब एउटा सबभन्दा स्ट्रङ फाउन्डेसन चाहिँ एउटा ODI status पाएको छौँ हामीले। र यो ODI स्टेटसबाट चाहिँ आगामी दिनमा अझ नेपाल क्रिकेटलाई माथिल्लो स्तरमा पुर्याउनु छ भने चाहिँ tomorrow should be the beginning.
Do you think we are into real cricket now?
अब रियल क्रिकेट भनेर हेर्नुहोस्, अब World Cricket League itself is very very competitive. भनौँ न रियल क्रिकेट त from the time we have played cricket, cricket is cricket. Whether you play at भनौँ न काठमाडौँको गल्लीमा खेल्नु र एम्स्टरड्यामको भनौँ न ग्राउन्डमा खेल्नु, अभियसली कम्पिटिटिभ लेभल्सहरू, प्लेयर्सहरूको भनौँ न स्टेचर स्ट्यान्डर्ड्सहरू अभियसली तलमाथि भइरहेको छ। But I think we have played last 4-5 वर्षमा त एकदम भनौँ न राम्रो डिसेन्ट लेभलमै क्रिकेट खेलिरहेको छौँ। त्यसले गर्दाखेरि अब we have to अब हाम्रो पनि स्ट्यान्डर्ड अपग्रेड गर्नुपर्ने चाहिँ बेला आएको छ। किन भन्दाखेरि it is not going to be easy. अहिले त अब एसोसिएट नेसन्सकै भनौँ न ODI कन्ट्रिजसँग खेल्नेछौँ, इन फ्युचर टेस्ट कन्ट्रिजहरूको भनौँ न सँग हामीले खेल्ने इच्छा छ भने हामीले चाहिँ भनौँ न बिस्तारै आफूले आफूले इम्प्रुभ गर्दै अगाडि बढाउनुपर्छ। Let's hope भने नि अब यसलाई चाहिँ अब we have to take it easily अलिकति भनौँ न। अब धेरै एक्साइटेड भएर पनि we can't change too many things. बिस्तारै एउटा प्लान हिसाबमा looking forward to tomorrow's game and I hope we can भनौँ न हाम्रो जुन स्किल्सहरू छ as a players, as a team, we can demonstrate that.
How do you see your team for tomorrow's game specially?
Team's good. I mentioned this earlier, Division 2 देखि नै we found a squad of players where you could replace anybody and anybody in the 11 and they're still managing to भनौँ न perform and teamले चाहिँ राम्रो results दिइरहेछ। So that way as a captain actually playing 11 select गर्न चाहिँ it's very very difficult अहिले। But अब considering that you're trying to get in the best informed players obviously to get them the best एउटा भनौँ न एउटा platform perform गर्नको लागि र राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्न खोज्ने हो। र एज अ टिम अब we have trained hard. अब म्याचेसहरू पनि राम्रै भएको छ leading up to tomorrow and I hope we can भनौँ न अघि भने जस्तै एज अ इन्डिभिजुअली राम्रो पर्फर्म गरेर as a group if you can come up with a collective performance, that'll be fantastic.
नेदरल्यान्ड्सको नयाँ क्याप्टेन हो, होइन? अनि त्यसपछि दुईवटा की प्लेयर भनौँ न, they are not in the squad. कसरी हेर्ने अपोनेन्टलाई?
They have a good squad. We played against 16-17 वटा अस्ति भर्खर लर्ड्समा पनि खेलेका थियौँ। अब they very competitive team. They have good bunch of players जो रेगुलरली क्रिकेट खेलिरहेको छन् संसारको विभिन्न भनौँ न स्थानमा। त्यसले गर्दाखेरि हाम्रो लागि पनि एउटा चुनौती छ भनौँ उनीहरूको होम ग्राउन्डमा। Last time when we played 50 over game here, we beat them. So we come back to the same ground. दुइटा ODI यहीँ छ। Just that we have to keep pushing ourselves. It's not going to be easy for sure. हामीले हाम्रो बेस्ट क्रिकेट खेल्नै पर्छ to beat them.